यो प्रेस भेला गर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि हाम्रो आज एउटा मिटिङ भएको थियो। यो अब अनलक खोलेपछि एउटा सोसियल डिस्टेन्स मेन्टेन गरेर हाम्रो सब डिभिजन कमिटीको एउटा सानो मिटिङ भएको थियो। मिटिङकै विषयवस्तुलाई लिएर विशेष यहाँ जनाउनु पर्ने कुराहरू छ र विशेष गरी के भयो भन्दाखेरि यो ड्युरिङ लकडाउन 1, 2, 3, 4 यो लकडाउनको पिरियडभरि हाम्रो तृणमूल कङ्ग्रेसको कार्यकर्ताहरूले के गरे कसो गरे त्यसको पनि एउटा लेखाजोखा, साथै अहिले कोभिड विषय लिएर के किसिमको कोभिड कन्ट्रोल विषय लिएर के किसिमको पाइला राज्य सरकारले चाल्दैछ अथवा राज्य सरकारको इन्स्ट्रक्सनमा जिटिएले गर्दैछ, त्यो सबै कुराहरूको जानकारी विशेष गराउनु थियो। र विशेष गरी जहाँसम्म रिलिफको कुराहरू छ, अब यो लकडाउनले गर्दाखेरि जुन प्रकारको मानिसहरूमा अब इन्कम छैन, विपन्न परिवारहरू, राम्रै मान्छे पनि विपन्न हुनु पुग्यो। र यस्तो परिस्थितिमा हाम्रो कार्यकर्ताहरूले तृणमूल कङ्ग्रेसको पार्टी मार्फत हामीले दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युन्सीमा मोर देन 5,000 फ्यामिलीजलाई चाहिँ हामीले राहत वितरण गऱ्यौँ। अब चामल र आँटा त सरकारले प्रशस्त दिइरहेको छ र त्यसको अनिवार्य त्यसको अतिरिक्त चाहिने कुराहरू छ, त्यो सबै कुराहरू हामीले प्रोभाइड गऱ्यौँ 500 मोर देन 500 फ्यामिलीजलाई। त्यसको अतिरिक्त सुकिया ब्लक भयो, बिजनबारी ब्लक भयो, त्यहाँबाट पनि जति पनि रासन कार्ड होल्डरहरू थिएन, ब्लकसँग हाम्रो कार्यकर्ताहरू, पार्टीको कार्यकर्ताहरू, त्यहाँ हाम्रो हेल्प डेस्क बनाएको छौँ। हेल्प डेस्कको कार्यकर्ताहरू, भलिन्टियरहरू मार्फत उहाँहरूले सम्पूर्ण विपन्न परिवार अथवा जसको रासन कार्ड छैन उनीहरूलाई आइडेन्टिफाई गरेर त्यहाँ पनि हामीले ब्लक के भन्छ रिलिफहरू वितरण गर्ने बन्दोबस्त गऱ्यौँ। साथसाथै दार्जिलिङ टाउन एरियामा एसटियु सदरसँग मिलेर जति पनि विपन्न परिवार हाम्रो मिलन ढुक्का दाजु खटेर 1500 भन्दा अधिकलाई परिवारलाई त्यो पनि दुईपल्ट गरेर चाहिँ अहिले हामीले अहिलेसम्म रिलिफ बाँडिसक्यौँ। यसले गर्दाखेरि हाम्रो कार्यकर्ताहरू तन मन धन लाएर सम्पूर्ण आफ्नो आफ्नो क्षेत्रमा राम्रो प्रकारले यसरी खटिरहेको छ। अनि दोस्रो कुरो, दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युन्सीले हाम्रो यो तृणमूल कङ्ग्रेसको युनिटले के गर्यो भने हामीले थ्रु हेल्प डेस्क, हामीले हेल्प डेस्क पनि बनाएको छौँ, कोभिड हेल्प डेस्क, COVID-19 help desk, त्यो मार्फत हामीले दबाई वितरण गर्ने काम गर्यौँ। त्यो दबाई कस्तो प्रकारले बाँड्यौँ भन्दाखेरि चाहिँ हामीले गाउँमा गएर सबैलाई भिटामिन सी दिने अथवा प्यारासिटामल दिने काम चाहिँ त्यो चाहिँ नगरेर हामीले जसले रेगुलर मेडिसन युज गर्दै थियो, विभिन्न अब कोभिडले गर्दाखेरि जुन जुन नर्मल बिमारीहरू सबै नेग्लेक्ट भएको चाहिँ हामीले महसुस गऱ्यौँ। नेग्लेक्ट हुँदाखेरि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि त्यो नेग्लेक्ट भएको बिमारीहरूलाई रेगुलर जुन चाहिँ रेगुलर मेडिसन उनीहरूले एक्सेस गर्नु सकेको थिएन, त्यो रेगुलर मेडिसनको लागि चाहिँ हामीले उहाँहरूलाई रेगुलर मेडिसन डक्टरको प्रेस्क्रिप्सनको आधारमा हामीले उपलब्ध गराउने हामीले हाम्रो पक्षबाट गऱ्यौँ। यहाँसम्म कि हामीले क्यान्सर पेसेन्टलाई पनि हामीले दियौँ। त्यति मात्रै नभएर सुगर पेसेन्ट त म्याक्सिमम्, हार्ट पेसेन्ट, यहाँसम्म हामीले इन्सुलिनसम्म पनि हामीले किनिदिएको छौँ हाम्रो मानिसहरूलाई। र लगभग 100 भन्दा बेसी त्यस्तो बिमारीहरूलाई हामीले दिइसक्यौँ। साथसाथै भोलि पर्सिको दिनमा हामीले झन्डै 50 जना जस्तोलाई अझै हामी दिन सक्छौँ। र यसले गर्दाखेरि हाम्रो यो मेडिकल क्षेत्रमा, यो खाद्य सामग्री बाँड्ने क्षेत्रमा म्याक्सिमम हिसाबमा तृणमूल कङ्ग्रेसले हाम्रो कार्यकर्ताहरूले गर्यो। त्यति मात्रै नभएर हाम्रो कार्यकर्ताहरू के गर्यो भने गाउँ गाउँमा क्वारेन्टाइन सेन्टरहरू बनाउनुमा सबै हाम्रो कार्यकर्ताहरू समाजसँग मिलेर सबैजना कोही बाँस बोक्ने, आफ्नो बुत्ताले जे भ्याउँछ सबै प्रकारले गरिरहेको छ। यी दृष्टान्त एउटा मतलब उदाहरणको हिसाबमा भन्नु भने यहाँ लेबोङ भ्यालीमा जानुभयो भने 75वटा कमिटीलाई एउटा कोरोना कन्ट्रोल कमिटी बनाएर हाम्रै पार्टीको कार्यकर्ताहरूले त्यहाँ शिशिर भाइ, निलम प्रधानज्यू उहाँहरू मिलेर सबै समाजलाई एक गरेर लकडाउन सुरु हुन अघि नै उहाँहरूले लकडाउनको फर्स्ट फेजमा नै उहाँहरूले चाहिँ कोरोना कन्ट्रोल कमिटी बनाएर corona awareness camp as well as के अरे सामाजिक एउटा कम्युनिटी क्वारेन्टाइन सेन्टर पनि त्यहाँ खोलिसकेको, जबकि त्यति बेला देशभरि नै कहीँ क्वारेन्टाइन सेन्टर खोल्नुपर्छ भन्ने सोचेकै थिएन। हाम्रो त्यहाँ क्वारेन्टाइन सेन्टर हाम्रो कार्यकर्ताहरूले यसरी खोलिसकेको थियो। र हामीले चारैतिर हाम्रो पार्टी क्याडर्सहरूले सबैले आफूले भ्याएसम्म कुनै पार्टी कार्यकर्तालाई बसेको छैन, सबैजना कसरी यो कोरोनाको सम्बन्धी अवेरनेस, कसरी खाद्य सामग्री पुर्याउनु पर्ने, कसरी सिकिस्त रहेको रेगुलर मेडिसिन एक्सेस नगर्नेहरूलाई दबाई पानी दिनुपर्नेमा सबैजना हाम्रो कार्यकर्ताहरू खटेको छन्। यो हुँदाहुँदै पनि कतिजनाले एलिगेसन लाउँछन् कि को जो दिल्लीमै बसेर एलिगेसन लाउँछ, तृणमूल कङ्ग्रेसले केही गरेको छैन, सरकारले केही गरेको छैन भन्ने बडा दुःखको कुरा हो। यो एलिगेसन लाउनु पर्ने कुरा होइन नि, यो त यति बेला त सरकारलाई सहयोग गर्नुपर्ने कुरा हो, सपोर्ट गर्नुपर्ने, सजेस्ट गर्नुपर्ने, कन्स्ट्रक्टिभ सजेसन दिनुपर्ने कुरा हो। र दुःखको कुरा यस्तो बेला पनि हाम्रो राजनीतिक पार्टीहरूले राजनीति गर्दाखेरि बहुत दुःख लाग्ने कुरा हो। र जहाँसम्म हेल्थ इन्फ्रास्ट्रक्चरको कुरा आउँछ, हेल्थ इन्फ्रास्ट्रक्चरको कुरामा अब यो विश्व महामारी हो, विश्व नै यसको लागि तयारी थिएन। विश्व यदि तयारी हुँदो हो भने आज अमेरिकामा त्यस्तो खालको एपिसेन्टर बन्ने, after one city America one epicenter बन्ने थिएन कोरोनाको। आज जति पनि विकसित देशहरू हेर्नुहोस्, म्याक्सिमम विकसित देशहरूलाई नै कोरोनाले पिडिरहेको छ। म्याक्सिमम इन्फेक्टेड त्यहीँ हामी विकसित देशहरूमा पाउँछौँ। यसले गर्दाखेरि सबै देशै तयारी थिएन। जस्तो जस्तो प्रब्लम आउँछ त्यसरी त्यसरी नै हामी त्यसलाई समाधान पनि गर्दै जाँदैछौँ। र अहिले चारैतिर जुन जति कोभिडले भेट्छ, कोभिडको पेसेन्टहरूको निम्ति अहिले तल सरकारले सरकारी हस्पिटल बाहेक अन्य पाँचवटा जस्तो प्राइभेट हस्पिटलहरूलाई पनि उहाँ रिक्वेसन गरेको छ, जहाँ कोभिडको ट्रिटमेन्ट फ्री हुन्छ। हाम्रो पहाडबाट जानेहरूले त्यहाँ ती ट्रिटमेन्ट गर्छ, त्यो फ्री, पैसा पर्दैन। तर यति हो, त्यो एमप्यानल्ड लिस्टभित्र छन्, उहाँहरू पर्नु पर्यो। अनि दोस्रो कुरो के भन्दाखेरि अहिले अब विशेष यो प्रब्लम चाहिँ कहाँ हुँदैछ भन्दाखेरि एकछिन तपाईँहरूलाई म यसमा जाउँ, यो रेटमा नर्थ बेङ्गलकै कुरा गरौँ अथवा दार्जिलिङकै कुरा गरौँ, अहिलेसम्म दुईजना, अहिले तिनजना देखाउँदैछ, सिलगढीको अझ एउटा केस आएर तिनजना देखाउँदैछ। र उहाँसँग रिलेटेड जति पनि दार्जिलिङ खरसाङमा दुईवटा जुन चाहिँ डेथ केस भयो, रिलेटेड जति पनि उहाँहरूसँग कन्ट्याक्टमा आएको, जति पनि क्वारेन्टाइन गरे पोजिटिभ आयो, सबै अहिले नेगेटिभ आयो। रिकभरी रेट त एकदमै सेटिस्फ्याक्ट्री छ। यहाँदेखि अब हेल्थ सिस्टम राम्रो छ र त यो रिकभरी पनि राम्रो हुँदैछ। र यसले गर्दाखेरि सरकारले कुनै पक्ष जिटिएलाई पुरा इन्स्ट्रक्सन छ, कुनै प्रकारको कोभिड विषय लिएर कुनै प्रकारको समस्या नहोस् भनेर। र अहिले अलिकति यो माइग्रेन्ट वर्कर विषय लिएर जब बाहिरबाट हामीले आफ्नो ठाउँमा फर्केर आउने दाजुभाइहरूको विषय लिएर जुन चाहिँ एउटा समस्या खडा हुँदैछ, यस्तो के हो भन्दाखेरि 26 मार्चमै लकडाउनको फेज 1मै हाम्रो मुख्यमन्त्रीले सबै 18वटा चिफ मिनिस्टरलाई चिठी लेखेको थियो कि अब जति पनि हाम्रो बङ्गालबाट गएको बाहिर बसेको जति पनि हाम्रो वर्करहरू छ विभिन्न राज्यहरूमा, उनीहरूलाई तपाईँहरूले देखभाल गरिदिनुपर्छ। अनि एउटा विशेष प्रकल्प जारी गरेर उनीहरूलाई 1000 रुपिस त्यही नै हालिदिने काम पनि धेरैले, सबैले नपाए पनि धेरैले त्यसको फाइदा उठाउनु सक्यो। र यसरी उहाँले धेरै अगाडि नै गरेको थियो यो कुरा। तर अब यहाँ बिचमा आएर के भयो भने राजनीति भयो कि ममता ब्यानर्जीले अथवा राज्यकी मुख्यमन्त्रीले ट्रेन रिक्विजिसनै गर्दैन बाहिरबाट आउनुको लागि। अरे ट्रेन रिक्विजिसन गर्नु पर्यो पहिला सुरु त यहाँ क्वारेन्टाइन सबैलाई आउनेलाई क्वारेन्टाइन जम्मै, कोही पनि ग्रिन जोनबाट आउँदैन, प्रायः जम्मै रेड जोनबाटै आउँदैछ। त्यसले गर्दाखेरि उनीहरूलाई कसरी क्वारेन्टाइन गर्नुपर्ने, क्वारेन्टाइनको सेन्टरको पनि त यहाँ पहिला इस्टाब्लिसमेन्ट गर्नुपर्ने व्यवस्था गर्नु पर्यो। र जिटिएलाई इन्स्ट्रक्सन दिएर अहिले कालिम्पोङ दार्जिलिङमा धेरै क्वारेन्टाइन सेन्टरहरू यसरी खोलिएको छ, जहाँ चाहिँ अहिले त्यहाँ 14 दिनको क्वारेन्टाइन राख्ने काम हुँदैछ। अनि तर अहिले जुन चाहिँ एउटा केन्द्रले एउटा राजनीति के गर्दैछ भने वार के वार मान्छे विदाउट इन्फर्मिङ the state donkey डङ ट्रेनमा हाल्दै पठाइदिँदैछ। थाहा पनि हुँदैन कि यहाँ कति मान्छे आउँदैछ, गाउँमा आज फल्ना आउँछ भन्दा मात्रै थाहा हुँदैछ। कमसेकम स्टेट गभर्मेन्टलाई इन्फर्म हुनुपर्छ, किनभने जति पनि बाहिरबाट आउँदैछ उनीहरूलाई प्रपरली क्वारेन्टाइन गर्नुपर्छ एज पर गाइडलाइन्स। कोभिड जुन चाहिँ गाइडलाइन छ, गाइडलाइन अनुसार उनीहरूलाई क्वारेन्टाइन गर्नुपर्छ। तर डङ्की डङ पठाइदिँदैछ। यसरी पठाउँदाखेरि एउटा अराजकता, इरेगुलरिटिज हुने एउटा सम्भावना हुन्छ। यसले गर्दाखेरि हाम्रो तृणमूल कङ्ग्रेस पक्षबाट जिटिएलाई चाहिँ एउटा के अनुरोध गर्दैछौँ भने, बारम्बार प्रेसमा अनुरोध गर्दैछौँ, तल सिलगढीमै एउटा टेम्पोररी क्वारेन्टाइन सेन्टर, दुईटा मेलको अलग्गै फिमेलको अलग्गै, अलिकति आइसोलेटेड ठाउँमा एउटा फुटहिल्समा जति पनि उताबाट आउँछ तिनै राखिदियौँ। तिनै राखिदिइसकेपछि चाहिँ त्यहाँबाट नेगेटिभ आइसकेपछि मात्रै उनीहरूलाई माथि पठाउने काम गर्यो भने यो असुविस्ता हुँदैन। अहिले गाउँ गाउँमा जुन चाहिँ एउटा परिवेश खडा हुँदैछ नि, गाउँ गाउँमा जुन चाहिँ एउटा अहिले परिवेश खडा हुँदैछ, बडा मतलब अप्ठ्यारो परिस्थिति खडा हुँदैछ। एउटा बम्बेबाट एकजना आउँदैछ अथवा गुजरातबाट एकजना आज गाउँमा आउँदैछ भने गाउँमा हाहाकार हुन्छ। त्यो घरको परिवारलाई कति अप्ठ्यारो परिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो सबै परिवेश पनि खडा हुनुबाट बन्द हुन्थ्यो। यसले गर्दाखेरि हामी के जिटिएलाई के अनुरोध गर्छौँ भने तपाईँहरूले तल सिलगढी प्लेन्समा नै एउटा आइसोलेटेड ठाउँमा दुईटा क्वारेन्टाइन सेन्टर खोलेर त्यही नै उहाँहरूको नेगेटिभ जति स्वाब टेस्ट गरेर नेगेटिभ आउनेलाई माथि पठाइदिनुहोस्, अनि जति पनि पोजिटिभ आउँछ तलै नै आइसोलेसन सेन्टरहरू छ, कोभिड हस्पिटलहरू छ, त्यहाँ उनीहरूलाई पठाउँदा हुन्छ। यसो गर्दाखेरि चाहिँ यो अहिले जुन चाहिँ समाजमा जुन चाहिँ परिवेश खडा भइरहेको छ त्यो खडा।